ल हुन्छ, जय मसीह। प्रभुलाई धन्यवाद होस् हैन। हामी यो सेमिस्टर सुरु भएको छ हैन, धेरै क्लासहरू सुरु पनि भइसकेका छन् र यो ठुला अगमवक्ताका पुस्तकहरूको चाहिँ यो आज पहिलो क्लास हो हैन, परिचयको क्लास भनौँ या पहिलो क्लास जेसुकै भने तापनि लगभग पढाउन छोडेको 7 वर्ष भयो। बिहान हिसाब गर्दाखेरि हाम्रो दामोदर सर हुनुहुन्थ्यो हैन। 2019मा कोरोना भयो, त्यसपछि गाउँ गइयो, अनि सिधै 26को हिसाब गर्दा 7 वर्ष ग्याप भएको रहेछ। 7 वर्षमा अलिकति केही यदि मैले बताएको कुरा अथवा पढाएको कुरा गाह्रो भयो भने हैन, 7 वर्षको ग्याप छ नि त, पछि तपाईँले भन्न सक्नुहुन्छ हैन। त्यही अनुसार बिस्तारै जाने कि स्पिड जाने कि, र म चाहिँ धेरै छिटो बोल्ने व्यक्ति हुँ, तर क्लासमा चाहिँ एकदमै बिस्तारै बिस्तारै बोल्छु हैन। ठिकै छ, सजिलो गरौँला, तर हामी सक्दो अब यो ठुला अगमवक्ताका पुस्तकहरूमा जानुभन्दा अगाडि हाम्रो परिचय सबैलाई थाहै छ, कसैले कसैलाई नचिनेको त छैन यहाँ हैन, हामीले सबैले चिनेका छौँ, हो कि होइन? कि मलाई चिन्नु भएको कि छैन? कसले चिन्नु भएको छ ल भन्नु त, कसले चिन्नु भएको छ मलाई? ल हाम्रो जित सरले चिन्नु भएको छ मलाई? मेरो नाम के हो? म विवाहित हो कि अविवाहित? मेरो श्रीमतीको नाम? अनि मेरा कति छोराछोरी? हामीलाई नाम थाहा छ, हामी यसरी थाहा पाउँछौँ होइन। चिनाजानी यस्तो होस् कि हामी स्टुडेन्टमा होइन, हामी विद्यार्थी भएपछि एउटा परिवार जस्तो के, जस्तै मैले उहाँलाई चिन्छु भनेपछि सबै कुरा मलाई थाहा होस् क्या, ऊ विवाहित कि अविवाहित कि, बुवा कहाँ के गर्नुहुन्छ अथवा होइन, अनि कोही गर्लफ्रेन्ड छ भने छ भन्ने होइन, अथवा विवाह मग्नी भएको छ भने छ होइन, अथवा छैन म यस्तो गर्दैछु, पुरा त्यो जब थाहा हुन्छ नि त्यसले के गर्छ, अझ हामीलाई एकले अर्कालाई जान्ने बनाउँछ नि त होइन। त्यो चाहिँ हो चिनाजानी। यो त हो चिन्छु, ए अँ उहाँ हुनुहुन्छ, मैले देखेको चिनेको भन्ने यो छुट्टै परिचय भयो। तर हाम्रो परिचय कस्तो हुनु पर्यो, कस्तो हुनु पर्यो अरे? पुरा के मेरो सम्पूर्ण कुराहरू थाहा हुनु पर्यो, खुला हुनु पर्यो होइन, अरूको सम्पूर्ण कुराहरू। पहिला म एउटा क्लास त पुरै त्यो पहिलाको क्लासहरूमा यो चाहिँ अहिले गर्दिनँ। पहिला चाहिँ के गर्थेँ भन्दाखेरि परिचयको क्लासमा जतिजना लगभग हामी 10-15 जना स्टुडेन्ट हुन्थ्यो भने एकले अर्कालाई पुरै बताउने समय दिइदिन्थ्यो। त्यो क्लासभरि एकले अर्काको पुरै सोध्ने खोज्ने पुरै डिटेल हुन्थ्यो भने त्यसरी के हुन्छ, नजिक हुन्थ्यो होइन। र त्यो परिचयमा चाहिँ हामी नजाउँ होइन, तर भन्न खोजेको कुरा हामी यसरी चिनौँ भन्न खोजेको, एकले अर्कालाई त चिन्नुहुन्छ होला होइन। यदि गर्लफ्रेन्ड छ भने प्रार्थना गर्नु कस्तो छ के छ होइन, गरिदिने को हो, उदाहरण मात्र हो फेरि हुन्छ। यो ठुला अगमवक्ताका पुस्तकहरू भनेर हामीले हेर्दैछौँ। यो ठुला अगमवक्ताका पुस्तकहरू लव सरले पनि पढाउनुहुन्छ होइन, हामी दुईजनाले मिलेर पढाउनेछौँ। अनि म चाहिँ यो यशैयाको पुस्तक र इजकिएलको पुस्तक पढाउनेछु, बाँकी 3वटा पुस्तकहरू उहाँले पढाउनुहुनेछ। र यो यशैयाको पुस्तक पढाउने क्रममा ती कुराहरू पनि आउन सक्छन् बिचमा, तर यदि आयो भने ती हामी स्किप गरेर पनि अगाडि बढ्छौँ, स्किप गर्नेछौँ, ठिकै छ। अनि हामी ठुला अगमवक्ताका पुस्तक भनेर हामी कसलाई चिन्छौँ थाहा छ होइन? 5वटा पुस्तकहरू हुन् होइन त। अनि यिनीहरूलाई चाहिँ ठुला अगमवक्ताका पुस्तक किन भनिन्छ होला, थाहा छ? किन भनिन्छ यिनीहरूलाई ठुला अगमवक्ताका पुस्तक भन्यो? ल अगमवक्ताका पुस्तकहरू, अगमबाणीका पुस्तकहरू कतिवटा छन्? अगमवक्ताका पुस्तक 17वटा छन्। त्यसमध्ये छुट्याइएको छ कि 5वटा चाहिँ के छन् अरे ठुला, अनि 12वटा के साना अगमवक्ताका पुस्तक भन्छौँ भने। अनि ठुला र साना भन्नुको चाहिँ अर्थ के हो, के होला थाहा छ? आफ्नो भनाइ राख्नु न, भन्न पायो गल्ती हुँदैन। फेरि कसरी बुझेका छौँ हामीले भन्न खोजेको। अरू म त बोल्नु पर्यो, बोलेपछि आउँछ। ठुला अगमवक्ताका पुस्तक भन्दा बित्तिकै हामीले कसरी बुझ्नु पर्यो भन्दाखेरि यी पुस्तकहरू, यी चाहिँ पात्रहरू विशेष भएर नि यशैया, यिर्मिया, विलाप, के यशैया, यिर्मिया, विलाप, इस्केल, दानिएल हेर्छौँ होइन। 5वटा पुस्तकमा अब 4वटा अगमवक्तालाई हामी पाउँछौँ होइन। अनि यो यी अगमवक्ताहरू के छन् भन्दाखेरि यिनीहरू चाहिँ प्रख्यात भएर होइन, एकदमै होइन, यिनीहरूको ओहदा छुट्टै भनेर होइन, यी अरू जो अरू 17 अगमवाणीका पुस्तकहरू छन् त्यहाँ लेखेका अगमवक्ता छन् तिनीहरूको पनि उत्तिकै भूमिका छन्, बराबर छन्। परमेश्वरको दृष्टिमा कोही ठुलो सानो छैन। र उहाँले भने जस्तै यो चाहिँ ठुला अगमवक्ताका पुस्तक भन्नुको अर्थ चाहिँ यी चाहिँ के हुन्, यी चाहिँ ठुला लामा पुस्तकहरू छन्। र लामा पुस्तक भएको कारणले यिनीहरूलाई के भएको छ, ठुला अगमवक्ताका पुस्तक। जस्तै 5वटा यी ठुला अगमवक्ताका पुस्तकहरूलाई हामीले जोडेर हेर्दाखेरि र 17वटा ती पुस्तकहरूलाई जोडेर हेर्दाखेरि नै होइन आकाश पातालको नै फरक छ।
बुझ्दै हुनुहुन्छ? के को फरक छ? आकाश पातालको नै फरक छ हैन। त्यसैले जसो लगभग हामीले हेऱ्यौँ भने 5वटा पुस्तकहरूमा हामीले हेऱ्यौँ भने त्यहाँ सबै अध्यायलाई गिन्ती गर्दाखेरि 183वटा हुन्छ। कति अध्याय हुन्छन्? 183वटा हुन्छन् भने अनि साना ती जो 12वटा छन् ती 12वटा पुस्तकको सबै अध्याय जोड्दाखेरि खालि 67वटा मात्र हुन्छ, भनेपछि 67 मात्र हुन्छ। त्यसैले ती धेरै थोरै छन् र धेरै लामो पुस्तक भएको कारण यसलाई ठुला अगमवक्ताका पुस्तक भनेर यसलाई के गरिएको थियो, नामाकरण गरिएको थियो। अब यो ठुला र सानोको अर्थ हामीले थाहा पायौँ, यसरी राखिएको कुरा हामी थाहा पाउँछौँ भने अब यो नामाकरण चाहिँ कहिले किन कसरी राखियो होला त हैन, यो पनि अलिकति हामीले जान्नुपर्ने कुरा हो। र यो नामाकरण चाहिँ तेस्रो शताब्दीमा लगभग इसाई पूर्व है त, इसाई पूर्व येशू ख्रीष्ट आउनुभन्दा अथवा ईसा पूर्व भन्दा बित्तिकै हामी येशू ख्रीष्टको समयभन्दा पहिलेको 300 वर्ष अगाडि एउटा हिब्रू बाइबल जुन थियो त्यो हिब्रू बाइबललाई ग्रिक भाषामा के गरे, टोटल्ली अनुवाद गरिएको थियो हैन। जसलाई चाहिँ त्यसलाई सुरुमा त्यसलाई अनुवाद गर्दाखेरि त्यसलाई चाहिँ सेप्टोएजेन्ट भनिन्छ। यो शब्द सुन्नुभएको छ? सेप्टोएजेन्ट भनेको के पढाएको छ इतिहासको पुस्तकहरूमा? पढाउनु भएको छ। के हो सेप्टोएजेन्ट भनेको के हो? अनुवाद गरिएको, तर यसमा के हुन्छ अरू? 70-72 जनाले 72 दिनमा यसलाई अनुवाद गरिएको छ हैन। अनि यो अनुवाद मात्र गरिएन, तर यसमा चाहिँ के भएको छ भन्दाखेरि यो जो सेप्टोएजेन्ट भन्ने छ त्यसमा चाहिँ अझ फरक, यो अरू प्लस 7वटा पुस्तकहरू अरू पनि के छन् त्यसमा थप छ हैन। तर यो चाहिँ अनुवाद किन गरियो भन्दाखेरि त्यो समयमा किन गरिएको थियो अनुवाद, केही आइडिया? बोल्नु न, बोल्नु। हो, उहाँले पढाउनु लाउनुपर्छ हो। किन भन्दाखेरि उनीहरू किन बिर्सेका थिए भन्दाखेरि त्यो हामीले इतिहासमा त हेऱ्यौँ होला नि त होइन। त्यो के अरे यो आक्रमण गरेको कुराहरू त्यहाँको होइन, इजरायल र यहुदा दुई भागमा हुँदाखेरि त्यहाँको घटनाक्रमहरू धेरै छन् नि त, जसको कारणले सबै बन्दी भए। अनि बन्दी भइसकेपछि अनि अर्को प्रवासीमा बस्दाखेरि उनीहरूले त्यो भाषाहरू नै बिर्सिसकेका थिए र उनीहरूले अब हिब्रू भाषा बिर्सेर टोटल्ली रूपमा अब के ग्रिक बोल्न थालेका थिए। अनि त्यसैले उनीहरूलाई अब के को आवश्यकता थियो, ग्रिकको आवश्यकता थियो। र अनि त्यतिखेर त्यो ग्रिकमा अनुवाद गरियो, जुन चाहिँ त्यतिखेरका राजाले पनि आफ्नो पुस्तकालयमा राख्नको निम्ति पनि यो चाहिँ अनुवाद गर्न चाहिँ लगाएका थिए। अनि यो पुरानो करारमा 39वटा पुस्तक मात्र नभएर यो सेप्टुएजेन्टको जो छ टोटल्ली यो चाहिँ सबैभन्दा पुरानो अनुवाद हो है। फेरि सेप्टुएजेन्ट भनेको पहिलो ग्रिकबाट हिब्रूबाट ग्रिकमा आएको भनेपछि यो चाहिँ लगभग यो पुरानो करारका 39वटा पुस्तक छन् भने अब यसमा चाहिँ के भएको छ भन्दाखेरि अरू पुस्तकहरू पनि जोडिएको हामीहरू पाउँदछौँ, जसलाई चाहिँ क्यानोन भनिन्छ। क्यानोन भनेको के हो भन्दाखेरि त्यो पनि हामीलाई थाहा छ होइन, यी कुराहरूमा हामीले जानु परेन, तपाईँहरूलाई थाहा छँदैछ। अनि त्यसपछि अनि यो चाहिँ यो जो सेप्टुएजेन्ट जो हामीले हेऱ्यौँ यो चाहिँ रोमन क्याथोलिकहरूले अर्थोडक्सले प्रयोग गर्ने कुरा हो होइन, प्रयोग गर्ने बाइबल हो तिनीहरूको धेरै। त्यो किन भन्दाखेरि हामी यो प्रोटेस्टेन्टहरूले किन प्रयोग गर्दैन त भन्दाखेरि त्यो चाहिँ के हो, अप्रमाणित पुस्तक हुन् भनेर ती कुराहरू बाइबलमा राखिएका छैनन्। तर त्यो के हुन्, ती चाहिँ अरू हामीले अरूमा चाहिँ त्यो कुराहरू पाउँदछौँ। अब त्यसपछि अनि यसको चाहिँ महत्त्व किन छ? अब यो सेप्टोएजेन्टको बारेमा त हेऱ्यौँ, त्यसो भए यसको महत्त्व पनि हेरेकै होला होइन। त्यसको महत्त्व के छ भन्दाखेरि नयाँ करारमा अझ पुरानो करारबाट लगभग 300 भन्दा बढी पदहरू पनि उल्लेख गरेको छ, थाहा छ त्यो उसबाट होइन। त्यसैले त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो भन्ने कुराहरू हामीलाई थाहा छ। र त्यसपछि अब हेरौँ, अनि 5वटा अगमवक्ताका पुस्तकहरूमध्ये अनि त्यसपछि सम्पूर्ण कुराहरू जो कुराहरू हामीले हेऱ्यौँ भने अब यहाँ चाहिँ पाइने 3वटा विशेष कुराहरू हामी पाउँदछौँ है त। ठुला अगमवक्ताको पुस्तकहरूमा विशेष 3वटा कुराहरूलाई हामीले फोकस गर्न सक्छौँ, जसमध्ये चाहिँ के हो भन्दाखेरि अनि यो ठुला अगमवक्ताका पुस्तक भन्नुको मुख्य कारण यो लामो पुस्तक होइन, जस्तै लामो सेवकाई पनि, जस्तै के छ यी व्यक्तिहरूले लगभग धेरै यशैया होइन, यिर्मिया यिनीहरूले चाहिँ के गरे भन्दाखेरि स्केल यिनीहरूले के गरे भन्दाखेरि धेरै लामो समयसम्म के गरेका छन्, सेवा कार्य गरेका छन्, जुन चाहिँ 40 देखि 60 वर्षको अवधिसम्म उनीहरूले के गरेका छन्, सेवा गरेका छन्। अरू अगमवक्ताहरूभन्दा धेरै समय बढी, होइन। त्यसैले यिनीहरूले चाहिँ त्यति मात्र राष्ट्रको ठुलो सङ्कष्टको विषयमा पनि उनीहरूले बोलेका छन्। र अझ यस्ता अगमवक्ता पनि हुन्, जस्तै हामीले यर्मियाको बारेमा हेऱ्यो भने उनले आफै अगमबाणी गर्छन् र परमेश्वरले यस्तो तिमीहरूले जुन गलत गरिरहेका छौ, परमेश्वरले न्याय गर्दै हुनुहुन्छ तिमीहरूलाई, होइन, यो परमेश्वरले तिमीहरूलाई के यसको दण्ड दिँदै हुनुहुन्छ, तिमीहरू फर्क भनेर उनले प्रचार गर्दा गर्दै पनि मानिसहरूले सुन्दैनन् अनि आफैले प्रचार गरेको अनि आफ्नै आँखाले के गरेको छ, देख्नु परेको छ, होइन। त्यस्तैले यस्ता अगमवक्ताहरू यी भनेका लामो, होइन, लामो समयसम्म सेवकाई गर्ने यी अगमवक्ताहरू हुन्। त्यसैले यिनलाई चाहिँ ठुला अगमवक्ताका पुस्तक भनेर पनि भन्छ। अनि यी पुस्तकहरूमा चाहिँ ठुला विषयहरू पनि समावेश भएका छन्, जस्तै राष्ट्रको न्यायको बारेमा, बन्दीको बारेमा, अनि मुक्ति येशू ख्रीष्टबाट आउँछ भन्ने कुरा र येशू ख्रीष्टको भविष्यवाणी अगमबाणी अझ यशैया 53 अध्यायलाई हेऱ्यो भने त होइन, त्यो सम्पूर्ण कुराहरू येशू ख्रीष्टको बारेमा हामी पाउँदछौँ। र यो चाहिँ अनि यसले चाहिँ त्यति मात्र नभएर अन्तिम समयको बारेमा पनि यसले चाहिँ विस्तृत भविष्यवाणी गरेको कुराहरू पाउँछ। र त्यसैले यो चाहिँ के हो, ठुला अगमवक्ताको पुस्तक भनेर हामी यसलाई चिन्छौँ। तीनवटा कुराहरूले चिन्छौँ। पहिला एउटा लामो सेवकाईमा सेवकाई जो चाहिँ होइन तिनीहरूले आफैले प्रचार गरे, होइन, आफैले अगमबाणी गरेर आफ्नै आँखाले देखेर लगभग 40 देखि 60 वर्षको अवधिसम्म उनीहरूले सेवकाई गरे, राष्ट्रको बारेमा उनीहरूले बोले, सेवा गरे, होइन, सङ्कष्टको विषयमा बोले। अनि त्यति मात्र होइन, उनीहरूले के गरे, अब यहाँ चाहिँ येशू ख्रीष्ट आउने कुराहरू, मसीह आउने कुराहरूको बारेमा, मुक्तिको बारेमा, राष्ट्रको न्यायको बारेमा, यी सम्पूर्ण भविष्यका कुराहरूको बारेमा यिनीहरूले बोले, जो चाहिँ अरू अगमवक्ताहरूले बोलेका छैनन्, छन् तर के एकदमै कम मात्रामा, तर यिनीहरूले धेरै विस्तृत रूपमा बोलेका छन्। त्यति मात्र नभएर यो चाहिँ ऐतिहासिक प्रभाव पनि हो। यी पुस्तकहरूमा लगभग इजरायलको इतिहासको सबैभन्दा ठुलो घटना जुन असुर र बेबिलोनको घटना चाहिँ बन्दीलाई यसले समेटेको हामी पाउँछौँ। अब यो ठुला अगमवक्ताको पुस्तक राख्नुको मुख्य कारण भनेको यही हो कि इजरायल र के हो, इजरायल र को इतिहासलाई के भएको अरे सबैभन्दा ठुलो घटनाहरू जुन असुरले र बेबिलोनले कब्जा गरेर लिएका घटनाहरू के छन्, यसै कुराहरूमा यही समय अवधिमा हामी पाउँछौँ र यिनीहरूले नै के गरेका थिए त्यसको बारेमा प्रचार गरेको हामीहरू पाउँदछौँ। र अब त्यसो भए अब बेबिलोन र असुरको घटनालाई जस्तै हामी कसरी समेटिएको छ भनेर हामीले सरस्वती रूपमा हेर्दाखेरि त्यसको लागि हामीलाई समय तालिका पनि सायद तपाईँहरूलाई थाहा छ। पहिला कतिजनाले पढ्नु भएको छ इतिहासको पुस्तकहरू? पढ्नु भएको कि नै? पढ्नु भएको छ होइन? अनि त्यतिखेर लगभग हामीले अब यसलाई कसरी हेरौँ भन्दाखेरि जस्तै हामीले एउटा समय तालिका जब हेर्छौँ भने 1000 बिसीमा इजरायल राज्य थियो है त, सरस्वती रूपमा 1000 वर्षमा इजरायल राज्य थियो र त्यो इजरायल राज्यमा के भएको थियो भन्दाखेरि त्यतिखेर दाउदले पनि राज्य गरेका थिए होइन, साउल राज्य, त्यसपछि दाउदले राज्य गरे, सोलोमनले राज्य गरे र त्यतिखेरको एकदमै राम्रो थियो। राम्रो भइसकेपछि 930मा आएर, ईसापूर्व 930मा आएर अनि त्यहाँ चाहिँ राज्य विभाजन भएको छ, राज्य टुक्रिएको छ, इजरायल राष्ट्र दुई भागमा भएको छ। यो दुई भाग हुनुको कारण चाहिँ के थियो थाहा छ? पापको कारण भन्दा पनि त्यहाँ चाहिँ के भएको छ, पापको कारण त हो, तर पनि त्यहाँ चाहिँ टुक्रिनुको कारण सोलोमनको मृत्यु हुन्छ, सोलोमन राजा मर्छन्, अनि त्यसपछि उनका छोरा को हुन्छन् त्यहाँ रहबाम हुन्छन् होइन। अनि रहबाम भइसकेपछि उनले अब राज्य चलाउनको लागि जवान हुन्छ होइन। उनले जवान भइसकेपछि अब मैले कसरी राज्य चलाउनु पर्छ भनेर उनले अब त्यहाँको बुढापाका कहाँ जान्छन् होइन। अनि बुढापाका कहाँ गएर भन्छन् कि ल अब मैले यो राम्रो राज्य बनाउनुको लागि तपाईँहरूलाई खुसी पार्नको लागि चाहिँ म के गरौँ त, मलाई सल्लाह दिनुहोस् भनेर एउटा त्यहाँ बैठक राख्छन् भनौँ न होइन। सबैसँग सल्लाह गरिसकेपछि अनि त्यो बुढापाका मानिसहरूले भन्छन् कि अब तपाईँको बुवाले चाहिँ के ठुलो धेरै कर लगाउनु भएको थियो, हामीलाई चाहिँ त्यो करहरूबाट अलिकति सहुलियत होस्, कम गरिदिनुहोस् होइन। कडा कडा कामहरू, कठोर कामहरू थिए, ती कामहरू पनि हामीलाई के गरोस्, अलिकति कम भइदियोस् होइन, हामीलाई सजाय पनि कम भइदियोस्, अनि तपाईँको राज्य परमेश्वरले फलिफाप गर्नुहुनेछ भनेर सल्लाह दिन्छ। अनि त्यसपछि अब उनी त जवान छन्, उनका त साथी नहुने भन्ने कुरा छैन, राजाको छोरा हुन् होइन। अनि त्यसपछि अब मेरो साथीलाई पनि त म सल्लाह लिन्छु नि, कहाँ त्यो बुढापाकाले भनेर मात्र हुन्छ होइन। अनि त्यसपछि उनी कहाँ जान्छन्, बुढापाका कहाँ, के अरे आफ्नो जवान साथीहरूलाई भेट्छन्। ल साथीहरू हो होइन, तिनीहरूले बोलाउँछन्, भन्छन् ल साथीहरू हो, अब मेरो बुवा बिते, अब म यहाँ राजा भएको छु, अब मैले मेरो बुवाको भन्दा पनि खतरा राज्य चलाउनु परेको छ मलाई होइन। अझ मैले मेरो नाम के गर्नु परेको छ, सोलोमन भन्दा पनि अझ माथि हुनु परेको छ, मैले कसरी गरौँ त ल भन्दाखेरि अनि उनले के भन्छन् थाहा छ? अनि यति मात्र उनले के भन्छन्, ल म बुढापाका कहाँ गएँ ती मानिसले मैले यस्तो सल्लाह दिएँ, नम्र व्यवहार गर्नु, अरूप्रति करहरू कम गरिदिनु होइन, धेरै पीडाहरू नदिनु, सजाय कम गरिदिनु र हरेक मानिसहरूसँग बोल्दाखेरि मिठो र नम्र प्रकारले बोल्नु भनेर सल्लाह दिएका छन्। यो सल्लाह कस्तो छ भनेर आफ्नो साथीहरूलाई राख्छ। र साथीहरूलाई जवान साथीहरूको के होला हालत होइन, अहिले त यस्तो छ होइन भनेपछि त्यसपछि तिनीहरूले के भन्छ, कहाँ त्यस्तो हुन्छ, तपाईँले भन्नुहोस् न, तपाईँको एउटा बुढी औँला नै तपाईँको पिताको कम्मर जत्रो छ होइन। अब तपाईँले के गर्नुहोस् भन्दाखेरि अब तपाईँले अझ कडा गर्नुहोस्, तपाईँले चाहिँ त्यो नम्र बोली होइन, पुरा एकदम एउटा बोस हुने प्रकारले हाइफाई प्रकारले बोल्नुपर्छ त्यो तपाईँहरूले होइन, पुरा त्योमाथि अधिकार लाउनुपर्छ, शासन गर्नुपर्छ। जुन कर लगाएको थियो त्यो कम होइन, त्यसको अझ बढाउने, कति गुणा बढाउनुपर्छ, अझ बढाउने, ताकि त्यो कर उठाएर पनि हामी मन्दिर बनाउन सकौँ, अरू निर्माण गर्न सकौँ भनेर सल्लाह दिन्छ। अब त्यति मात्र कहाँ, यसो पनि भन्ने कि अब तिम्रो बुवाले त हामीले गल्ती कोर्रा लाउँथ्यो भने म चाहिँ बिच्छीहरूले डस्न लगाइदिनेछु हेर्नुहोस्, जवानहरूको सल्लाह होइन। अनि भइसकेपछि उनले के गरे, अनि यता बुढापाकाको सल्लाह त राम्रो थियो होइन, ईश्वरीय थियो, त्यो गरेको भए राम्रो हुन्थ्यो। र यता उनले जवानहरूको सल्लाह सुन्छ। अनि जवानहरूको सल्लाह सुनिसकेपछि अनि उनले त्यही कडा व्यवहार गर्न थालिसकेपछि अब त्यहाँ चाहिँ मनपर्ने भएन। त्यहाँ टोटल कतिवटा कुलहरू थिए? 12वटा कुलमध्ये अब कति कुल गए? 10 कुललाई चित्तै बुझेन। अब तिनीहरू के भए, अब हामी यो चाहिँ सहन सक्दैनौँ भनेर उनीहरू गए। अनि त्यसपछि 10 कुल एकातिर राखेर अनि यारोबाम भन्नेलाई उनीहरूले राजा बनाउँछन्। अनि यारोबाम यतातिर रहबाम छन्, अर्कोतिर यारोबामलाई उनले के गर्छन्, राजा बनाएको घटना हामी पाउँदछौँ। अनि त्यसपछि त्यहाँ यहुदामा चाहिँ दुईवटा कुल मात्र रहन्छन्, जुन यहुदा र बेन्यामिनको कुल। जो अब यी 10वटा जो कुलहरू गए होइन त्यो इजरायलमा, अनि त्यो इजरायलको इतिहास धेरै टिकेन, थाहा छ, लगभग 700 बिसीमा नै त्यहाँ 20वटा राजाले, सानो सानो अवधिमा 20वटा राजाले के गरे, त्यहाँ राज्य गर्छन्। राज्य गरिसकेपछि हरेक राजा 20वटा राजा दुष्ट भए, कहिले पनि उनले परमेश्वरको कुराहरू मानेनन्, परमेश्वरको कुरा सुनेनन् र छोटै समयमा नै उनीहरूको राज्य के भयो, अनि असुरीहरूले के गर्छन्, आक्रमण गर्छन्। अनि असुरीहरूले के गरेका छन्, त्यहाँ आक्रमण गरेको कुराहरू हामीहरू पाउँदछौँ। अनि त्यसपछि के गर्छन्, अनि आक्रमणको कुराहरू हामी केही छिनपछि हेरौँला। त्यसपछि त्यति मात्र नभएर अनि त्यो राज्य टुक्रिन्छ। अनि अहिले पनि थाहा छ, अहिले पनि ती 10वटा कुल भनेको हराएका कुल भनेर भन्छौँ नि हामी, कतिलाई थाहा छ? थाहा छ होइन त? हराएका कुल भनेर हामीलाई थाहा छ। त्यसैले ती 10वटा कुल अझै पनि छैनन्, कहाँ छन्? त्यसैले ती दुईवटा कुल चाहिँ त्यहाँ किन अब ती के भयो, 722मा अनि त्यसपछि त्यो असुरीहरूले कब्जा गर्दाखेरि ती तहस नहस हुन्छन्, यताउता छरिन्छन्, तिनीहरूको अस्तित्व मेटिन्छ। तर यहाँ चाहिँ अर्को को छ, यहुदा छ। यहुदाको राज्य अथवा के अरे यरूशलेम छ त्यहाँको राजधानी। त्यहाँ यरूशलेममा त्यो केही समय टिक्छ। केही लामो समय टिक्नुको कारण एउटै हो कि त्यहाँ चाहिँ 19 जनाले राज्य गर्छन्। अनि त्यहाँ चाहिँ केही असल राजाहरू पनि दुष्ट काम गर्छन्, खराब काम गर्छन्। अनि परमेश्वरले चेतावनी दिनुहुन्छ, अगमवक्ता आउँछन्, ल यदि तिमीहरूले यो खराब काम गर्यो भने परमेश्वरले नष्ट गर्नुहुन्छ, तिमीलाई बेबिलोनमा लानुहुन्छ भन्ने कुराहरू गर्छन्। गरिसकेपछि फेरि उनीहरू के हुन्छन्, कोही राजा आउँछन्, अलिकति पश्चाताप गर्छन्, परमेश्वरको भय मान्छन्, अलिकति त्यो न्याय आउनबाट के हुन्छ, अलिकति वञ्चित हुन्छ, अलि समय लम्बिन्छ। र फेरि अर्को आउँछ, अझ फेरि पाप गर्छन्, अझ गल्ती गर्छन्, अझ चेतावनी आउँछ होइन, तिमीले गल्ती गर्दैछौ, अनि फेरि अझ त्यो गर्दा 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 अनि त्यसपछि अन्तिममा त यस्तो हुन्छ कि उनीहरू पनि दुष्टतामै लागिरहन्छन्, दुष्टतामै लागिरहन्छन्। अनि लागिसकेपछि त्यहाँ चाहिँ लगभग पहिलो पटक 605मा त्यहाँ आक्रमण हुन्छ, कहाँ? यरूशलेममा होइन। अनि त्यो पहिलो आक्रमण हुने क्रममा याद गरौँ त, त्यो 3वटा आक्रमण हुन्छन्। पहिलो 605मा हुन्छ भने दोस्रो 597मा, तेस्रो 586मा, 3 पटक आक्रमण गर्छन्। त्यो पनि तिनीहरूको त्यतिखेरको अवस्था यस्तो थियो, यस्तो दयनीय थियो कि अब याद गर, एउटा देश छ अनि एउटा देशलाई अब यो नेपाल मानौँ होइन, नेपाललाई इन्डियाले आयो एकचोटि आक्रमण गर्छ, आक्रमण गरेर धेरै मान्छेहरूलाई बन्दी बनाएर लिन्छ, यहाँको केही कुराहरू तहस महस बनाइदिन्छ होइन, त्यस्तो अवस्थामा पारिदिन्छ। अनि हुँदा हुँदै केही समयपछि अझ फेरि अलिकति ठिक हुन ला थिएन, अझ आउँछन्, आइसकेपछि अझ फेरि होइन त्यहाँका धन सम्पत्तिहरू लुटेर लिन्छन्, सोना चाँदी लुटेर लिन्छन्। अनि त्यहाँका 10,000 जना कैदीहरू, त्यो पण्डितहरू, ठुला ठुला शिक्षित मानिसहरू सबैलाई कैदी बनाएर लगिदिन्छ होइन। दोस्रो पटक अनि तेस्रो पटकको अवस्था यस्तो हुन्छ कि 586 को अवस्था यस्तो हुन्छ कि त्यतिखेर त अब आउँछन्, आक्रमण यसरी गर्छन् कि त्यो यरूशलेमलाई घेरिएको पर्खाल नै के गरिदिन्छन्, ढालिदिन्छन्, त्यहाँको मन्दिर भत्काइदिन्छन्। अनि यतिसम्म क्रूर व्यवहार गर्छन् कि त्यहाँका सबै मानिसहरूलाई अब कमाराको निम्ति तिनीहरूले लगेर जान्छन्, कमारा बनाउनको निम्ति। अनि त्यहाँ यसरी भोकमरी हुन्छ, यसरी भोकमरी हुन्छ कि उनीहरूले त्यहाँ खान समेत पाउँदैन। अनि खान समेत नपाइसकेपछि हामीले विलापको पुस्तकमा त्यहाँ हेऱ्यो भने होइन, तिनी आफ्नो नानीहरूको चाहिँ भोकले गर्दा, उनको जिब्रो तिर्खाले गर्दा पनि, पानी नपाएर पनि उनको जिब्रो चाहिँ तालुमा टाँसिएको घटना हामी देख्छौँ होइन। तालुमा टाँसिन्छ, भोकैले उनले आफ्ना बच्चाहरूलाई आफ्नै हातले पनि काटेर खाएको घटनाहरू छ होइन। त्यसपछि उनले के हुन्छ, त्यहाँ भोकमरी हुन्छ, के गर्ने त भन्दाखेरि उनले चाहिँ आफ्ना नानीहरू, दुधे बालकहरूलाई पनि काटेर खाएर उनको त्यो अवस्था, त्यो दयनीय अवस्था कस्तो थियो होला होइन। त्यो दयनीय अवस्था भएर के हुन्छ, यरूशलेमको पनि त्यहाँ नष्ट भएको कुराहरू हामीहरू पाउँदछौँ। अनि त्यसपछि के लामो समयसम्म त्यो कुराहरू चार लगभग होइन रहन्छ। अनि रहिसकेपछि त्यो समयबाट नै सबै कुराहरू तहस नहस भएर बन्दी भएर गएको घटनाहरू हामी यहाँ चाहिँ देख्न सक्छौँ। र यी सम्पूर्ण घटनाहरू यी चाहिँ कसले अगमबाणी गरेका छन्, बताउन खोजेको कुरा कसले? यही अगमवक्ताहरूले होइन। यी ठुला अगमवक्ताका पुस्तकहरूमा जो छन् होइन, यी व्यक्तिहरूले नै, यशैया, यर्मिया, यी व्यक्तिहरूले नै के गर्छन्, यसको बारेमा यसरी प्रचार गर्छन्, यसरी प्रचार गर्छन् कि अब परमेश्वरले त नष्ट गर्नै लाग्नुभयो भन्छन् होइन। अनि भन्दाखेरि पनि तिनीहरू मान्दैन। अझ यर्मिया त यतिसम्म उ गर्छन् कि होइन, यर्मियालाई त के गर्छन्, त्यो प्रचार गर्ने बेला त्यहाँका मानिसहरूले के गर्छन् भन्दाखेरि तिनीहरूले देशद्रोहीको आरोप लगाउँछन्। अनि त्यसपछि उनलाई यसलाई मार्नुपर्छ भन्छन्, मार्नको लागि खाल्डोमा हाल्छन्, पुर्न हाल्छन्, तिनीहरूलाई साङ्लाले बाँध्छन् होइन, अनि ढुङ्गा प्रहार गर्छन्। उनको जीवनमा यति कष्ट हुन्छ, यति कष्ट हुन्छ, त्यतिखेर उनले के भन्छन् थाहा छ? अनि त्यसपछि उनले एकचोटि यसरी निराश हुन्छन्। यर्मियाको पुस्तकमा जब हामी हेर्छौँ भने यर्मियाले यसरी भन्छन्, प्रभु अब म थाकेँ, अब म तपाईँको प्रचार गर्दिनँ होइन, मैले मानिसहरूलाई प्रचार गर्दा गर्दा म त गिल्लाको पात्र भइसकेँ, मान्छेले मलाई थुकिरहेका छन् होइन, म गिल्लाको पात्र भएको छु दिनभरि, म त तपाईँको प्रचार, तपाईँले दिनुभएको सन्देशलाई म प्रचार गरिरहेको छु, तर मानिसहरूले के गरिरहेका छन् रे, मलाई गिल्ला गरिरहेका छन्, मलाई थुकिरहेका छन्, मलाई जेलमा हालिरहेका छन्, मार्न खोज्दैछन् भनेर म भन्छु, तयार हुन्छु। तर अझ के भन्छन्, तर परमेश्वरको वचन अझ के भएको छ अरे, मेरो हड्डीहरूमा आगो झैँ बलिरहेको छ, म त्यो थाम्न सक्दिनँ। याद गर्नुहोस् त, कस्तो थियो होला नि यर्मिया। त्यस्तो सतावट आउँदाखेरि पनि मानिसले थुक्दा कुट्दा मार्न लाग्दा साङ्लाले हाल्दाखेरि पनि परमेश्वरको सन्देश, अझ अगमवक्ता भनेपछि पुरानो करारको त होइन, त्यो त धेरै ठुलो होइन, परमेश्वरको सन्देशहरू मानिसहरू कहाँ ल्याउने व्यक्ति होइन। त्यस्तो व्यक्तिको जीवनमा त्यस्तो कुराहरू आउँदाखेरि उनले बहु निराश हुन्छन् र भन्छन् होइन, मेरो उसले के गर्न सक्दैन, थाम्न सक्दैन, परमेश्वरको वचनले के भएको छ, म बलिरहेको छु, ममा चाहिँ आगो चाहिँ त्यो के भएको छ, दन्किरहेको छ, म त्यो भन्छु भने तापनि म त्यो रोक्न सक्दिनँ। अनि त्यही यर्मियाले यसरी प्रचार गर्छन् र त्यो प्रचार गरेका कुराहरू वास्तविक रूपमा अब त्यो आफ्नै आँखाले देख्छन्। के देख्छन् थाहा छ उनले? त्यही यरूशलेम होइन, त्यहाँका मानिसहरूलाई बन्दी बनाएर लगेको देख्छन् होइन, त्यहाँका पर्खालहरू भत्किरहेको। उनले पहिला जो कुराहरू यस्तो हुनेछ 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 मात्र भनेको थियो, अरू अगमवक्ताहरूले त प्रचार गरे, त्यसपछि सिद्धि उनले देखेनन्। पछि ती घटनाहरू भयो भने त्यो त यस्ता भयो कि यिनले चाहिँ प्रचार गरे, प्रचार गरिसकेपछि के भयो त, उनले पछि ऊ यरूशलेमको पर्खाल ध्वस्त हुनेछ आफ्नै आँखाले देखेका छन्, नानीहरू आफ्नै हात भोकमरी लागेको छ, नानीहरू आफ्नै नानीहरूलाई काटेर खाएका छन्, पानी प्यासले त्यहाँ मानिसहरू भड्किरहेका छन्, सबैलाई बन्दी बनाएर लगेको छ होइन, सबै त्यो आगोको मुस्लो सदोम र गमोरा जस्तै भइसकेको छ, त्यो केही छैन। अनि त्यसैले त्यसलाई रुन्चे अगमवक्ता पनि भन्छ यर्मियालाई होइन, सायद सुनेका छौँ होइन। त्यो अवस्था उनले के गर्छन् त्यो समयमा देखेका। त्यसैले यी चाहिँ ठुला अगमवक्ताका पुस्तकहरू भन्नुको मुख्य कारण के हो भन्दाखेरि यी सम्पूर्ण इतिहासका जो घटनाहरू छन् ती घटनाक्रमहरू यसैमा के भएका छन्, समेटिएका छन्। जस्तै हामीले पहिलो इतिहास, दोस्रो इतिहास, पहिलो राजा, दोस्रो राजा, पहिलो शमूएल, दोस्रो शमूएल, यसमा पनि हामी पाउँछौँ नि इतिहासका घटनाहरू होइन। त्यहाँ भएका घटनाहरू पनि के भएका छन्, यहाँ समावेश भएका छन्। त्यसैले यी चाहिँ ठुला अगमवक्ताका पुस्तकहरू हुन्, ताकि यिनले चाहिँ धेरै राष्ट्रहरूको बारेमा, परमेश्वरको न्यायको बारेमा, परमेश्वरको क्षमाको बारेमा होइन, अनि त्यसपछि पछि हुने कुराको बारेमा उनले के गर्छन्, भविष्यवाणी गरेका छन् र धेरै लामो सेवकाई पनि गरेको कारणले यसलाई छुट्टै अनि सेप्टुएजेन्टले यसलाई चाहिँ के गरेको छ, अलग पारिदिएको छ र यसलाई चाहिँ हामीले ठुला अगमवक्ताका पुस्तक भन्नुपर्छ है भनेर यसरी चाहिँ छुट्याएको हामीहरू पाउँदछौँ। त्यसैले यो चाहिँ के छ, अति महत्त्वपूर्ण कुराहरू छ भन्ने कुराहरू हामी देख्न सक्छौँ। अब चाहिँ अनि यी अगमवक्ताहरूलाई चाहिँ हामी चाहिँ लेख्ने अगमवक्ता भनेर पनि चिन्न सक्छौँ है त। यी अगमवक्ताहरूले लेख्ने अगमवक्ता भनेर पनि चिन्न, किनभने यसका लेखकहरूले आफ्नो वचन लेखेका थिए, अर्थात् अभिलेख लेखेका। भनाइको मतलब के हो भन्दाखेरि यिनीहरूले के गरेका थिए भन्दाखेरि यी यस्ता अगमवक्ताहरू जुन उनले आफ्नो वचनहरू बोले, परमेश्वरको वचन, त्यो बोलेको वचन उनले अरू व्यक्तिहरूले लेखेनन्, तिनीहरूले आफैले लेखेका थिए। यस्ता व्यक्ति हुन् क्या यी ठुला अगमवक्ताका पुस्तकहरूमा आएका होइन। यशैया होइन, यशैयाले आफै लेखे होइन, यर्मियाले आफै लेखे, विलाप त अब उनले लेखिहाले होइन, अनि त्यसपछि इस्केल होइन, अनि त्यसपछि दानिएल, यिनीहरूले आफैले के गर्छन्, बोल्छन् र आफैले लेखेको कारणले यी के हुन् अनि के हामी देख्न सक्छौँ लेखक। त्यसपछि अनि अब हामीले यो चाहिँ जुन अहिले घटनाक्रमहरू भन्यौँ, यो घटनाक्रमहरूलाई हेर्दाखेरि यसलाई चाहिँ बोर्डमा बनाउँदा पनि हुन्थ्यो होइन। यसलाई कसरी गर्ने भन्दाखेरि एउटा हामी जस्तै यशैयाको यर्मिया, यशैया, यर्मिया, इस्केल र दानिएल चारवटा मुख्य अगमवक्ताको तुलना हामी जब गर्छौँ भने यसले चाहिँ भविष्यवाणी कसले गरे, अनि त्यसपछि यसको बारेमा, अनि त्यसपछि यसमा कसले शासनकाल गरिएको थियो र कुन मितिमा र यसको पृष्ठभूमि चाहिँ बाइबलमा कता छ भन्ने एउटा सरस्वती त्यो चाहिँ हामी के गरौँ, एउटा रूपरेखा बनाऊँ, ताकि यो रूपरेखाले हामीलाई के गर्न सक्छ, यसलाई चाहिँ बुझ्ने के गर्छ, हामीलाई बुझ्न मद्दत गर्छ। जस्तै उदाहरणको लागि हामी यशैया, यर्मिया, इस्केल र दानिएल चारवटा माथि कपीमा लेखौँ अनि बोर्डमा लेख्दै गर्दाखेरि ढिलो हुन्छ कि भनेर। बुझ्दै हुनुहुन्छ? धेरै कुराहरू दोहोरिन्छ इतिहासको पुस्तक पढिसके। भयो, यसरी लेख्नु कहाँ छ? स्पेस छोडेर होइन, त्यसपछि पाँचवटा, एउटा पेपरमा 2, 3, 5 नम्बरसम्म छ। एउटा चाहिँ भविष्यवाणी गरिएको, भविष्यवाणी गरिएको लेख्नुहोस्, लेख्नु लाग्नु अल्छी लाग्छ, हाम्रो 35 मिनट मात्र भएको छ। अनि भविष्यवाणी गरिएको लेखिसकेपछि त्यसपछि त्यहाँ चाहिँ बारेमा 2 नम्बरमा, त्यसपछि 3 नम्बरमा शासनकाल लेख्यो भने निन्द्रा लाग्छ नि त होइन, शासनकाल। त्यसपछि चाहिँ मिति, त्यसपछि चाहिँ ऐतिहासिक पृष्ठभूमि। दुईमा बारेमा, कसको बारेमा भन्ने हो कि कसको बारेमा, होइन। त्यसपछि शासनकाल भयो, मिति भयो, ऐतिहासिक पृष्ठभूमि भयो। तिनमा शासनकाल, कसले चाहिँ शासन गरेका थिए भन्ने। चारमा मिति, कुन मितिमा है। अनि त्यसपछि ऐतिहासिक पृष्ठभूमि भयो हैन। त्यसपछि हामीले अब यशैयामा हैन, यशैयामा हामीले हेऱ्यौँ भने त्यहाँ चाहिँ भविष्यवाणी गरिएको थियो कसलाई? यहुदाको हैन। अनि त्यसपछि कसको बारेमा? यहुदाको बारेमा र यरूशलेम, यहुदा र यरूशलेमको बारेमा, जुन चाहिँ हामी यशैया 1:1 देखि 2:1 सम्म पाउँछौँ। यशैया 1:1 देखि 2:1 सम्म हैन। त्यसपछि शासनकाल, यसमा चाहिँ कसले चाहिँ शासनकाल गरेका थिए भनेपछि उज्जियाह या योताम शासनकाल। यो समयमा यशैयाको पालामा कसले शासनकाल गरेका थिए पछि बुझ्न पछि अहिले भए पछि अन्तिममा बुझ्नुहुन्छ। आहाजले हिजकिया राजा अनि यहुदाका राजाहरू जम्मैले, यहुदाका राजाहरू यो शासन यशैयाले अगमबाणी गरेको समय अवधिको कुरा हैन। त्यसपछि तल चाहिँ त्यो मिति कति थियो भन्दाखेरि 740 देखि 680 सम्मको घटना समेटेको छ। त्यसले चाहिँ यशैयाको पुस्तकले जम्मा समय अवधि भनेको 740 देखि लिएर 680 बिचमा भएको घटनाहरूलाई त्यसले चाहिँ भएको छ। अनि यसको हामी ऐतिहासिक पृष्ठभूमि यदि बाइबलबाट पढेर अझ निकाल्न चाहन्छौँ भने यो चाहिँ दोस्रो राजा 15 देखि 21 अध्यायमा हामी पाउँछौँ। दोस्रो राजा 15 देखि 21 अध्यायमा पाउँछौँ भने त्यसपछि दोस्रो इतिहास 26 देखि 30 अध्यायसम्म पाउँछौँ। बुझ्नुभयो? मैले बताउन खोजेको कुरा बुझ्नुभयो नि? यो यशैया होइन, यो यशैया, यर्मिया, इस्केल र दानिएल ठुला अगमवक्ताका पुस्तकहरूमा पाँचवटा पुस्तकहरूमा चारजना लेखक होइन त, चारजनाको समय अवधि हो होइन त। यो समय अवधिमा यशैयाको समय अवधिमा उनले चाहिँ भविष्यवाणी गरे होइन यहुदालाई। त्यसपछि त्यसको बारेमा हामी यशैया 1 अध्यायकै हामी 1 देखि 2 को 1 सम्म पाउँछौँ भने होइन। त्यसपछि त्यो कालमा कसले शासन गरेका थिए? उज्जिया राजा, योताम, आहाज गर्दै त्यहाँका सम्पूर्ण त्यहाँका यहुदाका राजाहरूले शासन गरेका थिए भने त्यो चाहिँ कुन मितिमा थियो अनि त्यो 740 देखि 600 ईसापूर्व, 680 ईसापूर्वमा थियो भने त्यो ऐतिहासिक पृष्ठभूमि यो सबै कुराहरू जान्नको लागि चाहिँ हामीले के गर्नु पर्यो रे? हामीले दोस्रो राजा 15 देखि 21 अध्याय र दोस्रो इतिहास 26 देखि 30 अध्याय जब हामी पढ्छौँ भने यो कुराहरू हामी के गर्न सक्छौँ, यहाँ पाउन सक्छौँ। हामी निन्द्रा लाग्यो जान्छ, बुझिहाल्छौँ। मुखसुख धुनु।